Nepalnews.com. News from Nepal as it happens.
बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने दलहरूको निर्णय र दैलेखका पत्रकार ब्रिकेन्द्र राज थापाको हत्याको आरोपमा पक्राउ परेका आफ्ना कार्यकर्ताहरूको रिहाईको माग गर्दै नेकपा ड्यास माओवादीले आज मंगलबार नेपाल बन्दको आह्वान गरेको छ। दलहरूबीच सहमतिको लागि पछिल्लो पटक बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन गराउने प्रयास भइरहेको छ भने केही महिना अघि मात्र करिब 8 वर्ष अघि मारिएका पत्रकार थापाको हत्याका आरोपमा माओवादीका कार्यकर्ताहरू पक्राउ परेका थिए। बन्दका कारण राजधानी लगायत देशभरको जनजीवन प्रभावित भएको छ। माओवादीका कार्यकर्ताहरू सहरका चोक चोकमा दलहरूको पछिल्लो सहमतिको प्रयासको विरोध गर्नुका साथै पत्रकार थापाको हत्याको आरोपमा पक्राउ परेका कार्यकर्ता रिहा गर्नुपर्ने माग गरेका थिए। बन्दका कारण सार्वजनिक सवारी साधन, शिक्षण संस्था, बजार, पसल पनि बन्द रहेका छन्। बन्दका बेला एम्बुलेन्स, पर्यटक, मिडिया लगायत अति आवश्यक सामग्री बोकेका सवारी साधन चल्न दिने बताए तापनि बन्दकर्ताहरूले राजधानीमा केही सञ्चार माध्यमका सवारी साधनहरू तोडफोड गरी क्षति पुर्याएका छन्। बन्दका कारण राजधानीबाट विभिन्न स्थानतर्फ जाने सवारी साधन प्रस्थान गर्न पाएका छैनन् भने विभिन्न जिल्लाबाट आउने सवारी साधन पनि राजधानी नभित्रिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। बन्दका क्रममा हुन सक्ने घटनालाई मध्यनजर गर्दै सहरका मुख्य मुख्य स्थानमा बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। नेकपा ड्यास माओवादीले आज मंगलबार नेपाल बन्दको आह्वान गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.